स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। कर्मचारीको अनुशासनहीनता रोक्न संहिता जारी गरेकै भोलिपल्टदेखि अदालतमा ट्रेड युनियनको प्रदर्शन, अतिरिक्त काम नगरेको अवधिको समेत भत्ता पाउनुपर्ने माग। देशभर अतिक्रमित सार्वजनिक जग्गा खोज्न आयोग बनाउने मन्त्रिपरिषदको निर्णय भूमि व्यवस्था मन्त्रालयले कार्यान्वयन गरेन, अतिक्रमणकारीलाई फाइदा। आर्थिक वर्ष सकिन डेढ महिना बाँकी रहँदा एक तिहाई मात्र विकास बजेट खर्च, दैनिक 7 अर्ब खर्च गर्नुपर्ने अवस्था। श्रृङ्खलाबद्ध विस्फोटमा सघाएको आशंकामा श्रीलंकाका धनाढ्य युसुफ इब्राहिम पक्राउ, इब्राहिमका दुई छोराले आत्मघाती विस्फोट गराएको प्रहरीको दावी। र नेपाल एसीसी अन्डर 16 इस्टर्न रिजन क्रिकेटको सेमाइफाइनलमा अबको प्रतिस्पर्धा हङकङसँग।
मुलुकमा कर्मचारी संगठनको अराजकता कुन हदसम्म मौलाएको छ भन्ने यतिखेर सर्वोच्च अदालतसहित मुलुकभरका न्यायिक निकायमा देखिँदैछ। अदालत जस्तो संवेदनशील निकायमा दलै पछिका संगठनका कारण प्रभावकारी काम गर्ने भन्दा निजी स्वार्थ र सुविधा बढाउने माग गर्ने प्रतिस्पर्धा चलेको छ।
कर्मचारीमा अनुशासनहीनता बढेपछि सर्वोच्च अदालत प्रशासनले मंगलबार आचार संहिता नै जारी गर्यो। त्यसको अवज्ञा गर्दै कर्मचारी संगठन भोलिपल्टदेखि कालोपट्टि बाँध्नेदेखि कामकाज नै ठप्प पार्नेसम्मका गतिविधिमा उत्रिएका छन्। खास गरी राजनीतिक संगठनको स्वार्थपूर्तिका निम्ति चर्का माग राखी प्रदर्शनमा उत्रिने प्रवृत्ति बढेको छ। मुलुक सङ्घीयतामा जाँदा धेरै ठूलो दायित्व थपिएको र आर्थिक रूपमा मुलुकै अप्ठ्यारोमा पर्न सक्ने निष्कर्षका साथ गत साउनबाट अतिरिक्त भत्ता रोकेको सरकारले कर्मचारीको दबावका कारण फागुनदेखि दिन थालेको छ। तर कर्मचारी युनियन साउनदेखिकै भत्ता पाउनुपर्ने माग राखिरहेका छन्।
अब तपाईँहरू काम गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, त अगाडिको भत्ता पनि आउँदैन र अब अहिले पछाडिको पनि जाने जसले जति घन्टा गर्छ त्यही अनुसार दिने हो, अरू चाहिँ हामीले गर्न सक्ने अवस्था केही पनि छैन भन्ने भएपछि यो प्राप्त भएन भने हामी चाहिँ अब आन्दोलन गर्न बाध्य हुन्छ भनेर चाहिँ हामीले जानकारी गराएर यो आन्दोलन सुरु गराएका हौँ।
अदालत जस्तो संवेदनशील निकायमा कर्मचारीका चारवटा संगठन छन्। निष्पक्ष न्याय दिनुपर्ने निकायमा पार्टी पिछेका संगठनले सेवा सुविधा बढाउने माग गरेका मात्र होइनन्, न्यायाधीश नियुक्ति र सरुवामा समेत प्रभाव पार्न खोज्छन्। कतिपय प्रधान न्यायाधीशलाई असहयोग गरी असफल बनाउने सम्मका गतिविधिमा ट्रेड युनियन सक्रिय भएका छन्। यो अराजकता तत्काल नरोक्ने हो भने अझै ठूलो समस्या निम्तने जोखिम छ।
एकल युनियन राख्नुपर्छ भनेर पनि हामीले त्यो पनि चुनाव पनि गरायौँ। बहु युनियन एज it is छन्। त्यसकारण एउटाले सपोर्ट गरे पनि अर्कोले विरोध गर्ने, अर्कोले विरोध गरे अर्कोले सपोर्ट गर्ने, त्यस्तो कुरोहरू भइरहेको छ। तसर्थ यसमा अलिकति सरकार कडाइका साथ अगाडि बढ्नुपर्छ।
सरकारले काम गरे बापत मासिक रूपमा तलब दिँदै आएको छ। सञ्चय कोष, बिमा लगायत सुविधा पनि कर्मचारीले पाउँछन्। तर कामै नगरेको र सरकारले निर्णय नै नगरेको अवधिको भत्ता चाहियो भनेर कर्मचारी आन्दोलनमा उत्रिनु दण्डहीनताको परिणाम हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ दीपक आचार्य र कृपाल गौतम, काठमाडौँ।
मन्त्रीपरिषदको बैठकले निर्णय नै गरेर देशैभर अतिक्रमित सार्वजनिक जग्गा खोज्न तत्काल अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्न भूमि व्यवस्था मन्त्रालयलाई जिम्मा दिएको थियो। तर निर्देशन दिएको 1.5 महिना बित्दा समेत मन्त्रालयले आयोग गठनमा कुनै चासो देखाएको छैन। यसबाट अतिक्रमणकारीलाई नै संरक्षण मिलेको छ।
गत फागुन 28 गते बसेको मन्त्री परिषदको बैठकले देशैभरको अतिक्रमित सरकारी, सार्वजनिक तथा गुठीको जग्गा पहिचान गरी फिर्ता ल्याउन सिफारिस गर्ने गरी तत्काल उच्च स्तरीय आयोग बनाउने जिम्मा भूमि व्यवस्था मन्त्रालयलाई दिएको थियो। प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको निवास रहेको बालुवाटारकै केही जग्गा समेत व्यक्तिको नाममा सारिएको तथ्य सतहमा आएपछि मन्त्री परिषदले शक्तिशाली आयोग गठनको प्रक्रिया थाल्न मन्त्रालयलाई भनेको थियो। तर मन्त्री परिषदले तत्काल गठन गर्ने भनेको आयोग डेढ महिनासम्म गठन नहुँदा मन्त्रालयकै भूमिकामाथि प्रश्न उठेको छ।
भूमाफिया भनेर भन्दा पनि भयो अथवा चाहिँ नि यो एउटा चाहिँ नि देशभक्तिपूर्ण हिसाबले चाहिँ नि आफ्नो यो सार्वजनिक सम्पत्तिलाई जोगाउनु पर्छ भन्ने हिसाबले नलागिकन त्यसलाई चाहिँ नि व्यक्तिगत यो मुनाफा अथवा चाहिँ नि व्यक्तिगत आम्दानी त्यसको हिसाबमा चाहिँ नि जुन रूपमा प्रयोग गर्ने प्रवृत्ति छ त्यसले चाहिँ पस्रे पायो। त्यो कारणले गर्दाखेरि यी जग्गाहरू हडपिए। अब त्यस्ता व्यक्तिहरू संलग्न भए, सरकारी संयन्त्र संलग्न भयो र चाहिँ नि अन्तिममा चाहिँ नि अब के अरे सरकारको सम्पत्ति अथवा आम नेपालीको सम्पत्ति चाहिँ हरण भयो।
भूमि व्यवस्था मन्त्रालय भने अर्थले बजेट उपलब्ध गराउन र सामान्य प्रशासनले जनशक्ति उपलब्ध गराउन तयार नभएसम्म आयोग गठन गर्न नसक्ने बताउँछ। विभिन्न मन्त्रालयसँग सहमति लिनुपर्ने र समन्वय गर्नुपर्ने भएका कारण ढिलाइ भएको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाइ छ।
हामीले के चर्चा गर्छ त्यो चर्चा पछि लाउन पर्दैन। हामीले प्रोसेस अगाडि बढाइसकेका छौँ। हाम्रो तर्फबाट त्यो सम्बन्धीका केही विधिहरू निर्माण गरेर त्यो सम्बन्धीको प्रस्ताव बनाएर त्यसको लागि पैसाको प्रबन्ध गर्नुपर्छ। अर्थ मन्त्रालयमा गएको छ। अब अर्थको अहिले बजेटको बेला छ, बजेटको बेला हुँदा त्यो अलिक प्रायोरिटीमा परेन होला। अर्थबाट आउने बित्तिकै क्याबिनेटमा जान्छ, सकिहाल्छ। यो कुनै चर्चा परिचर्चा गर्न पर्ने कुरै होइन।
भूमाफियाको जालो बढ्दै जाने तर सरकारी संयन्त्रले यसलाई नियन्त्रण गर्नुको साटो मौलाउने वातावरण कायमै राख्ने हो भने राष्ट्रिय सम्पत्तिको हिनामिनाको क्रम रोकिने छैन। तसर्थ सरकारले तत्कालै अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन प्रभावकारी कदम चाल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँको खुला मञ्च भूमाफियाले कब्जा गर्न खोजेको भन्दै स्थानीयले विरोध गरेका छन्। पुरानो बस पार्कमा भ्यू टावर निर्माणको ठेक्का पाएको जलेश्वर स्वच्छन्द विकोई बिल्डर्सले खुला मञ्चमा सटर बनाएर भाडामा लगाएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। सार्वजनिक स्थानमा व्यावसायिक प्रयोजनका लागि सटर निर्माण गरेर भाडामा लगाइएपछि स्थानीयले जनप्रतिनिधिसहित खुला मञ्च पुगेर सटर भत्काउन माग गरेका छन्।
पोखरी मासेको छ, पोखरी घन्टा घरहरूको पछि ठुलो पोखरी थियो, नाग पोखरी, त्यो मासियो। यतातिर सबै रामपुरको चारै कुनामा ढुङ्गेधारा थियो, त्यो मासियो। हरेक राज्य सत्तामा बस्ने मास्दै मास्दै आज एउटा बाँकी रहेको तुर्खेललाई खुम्चाउने क्रममा यहाँ पसल थापेको अवस्था छ। त्यसकारण हामी सबै मान्यहरू, हामी सबै जनप्रतिनिधिले यसमा विरोध गर्नुपर्छ मान्छे हामी उभिएका छौँ। र तपाईँहरूलाई म भन्न चाहन्छु, म यहाँका चाहिने पसल राख्ने साउजीहरूमा भन्न चाहन्छु, तपाईँहरू लगानी नगर्नुहोस्, तपाईँको पैसा खेर जान्छ। यो हामी कुनै हालतमा पनि यहाँ तपाईँहरू बस्दै काठमाडौँ जनता जुरुक्कै उठेर आउँछ र तपाईँहरूले समयमा यहाँ पसल उठाएर भने जनताले सबै भत्काउँछ।
जलेश्वर स्वच्छन्द विकोई बिल्डर्सले खुला मञ्चमा 50 भन्दा बढी सटर बनाएर भाडामा लगाए पनि काठमाडौँ महानगरपालिकाले कारबाही प्रक्रिया अघि बढाएको छैन। चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो दिन आज बेइजिङ पुगेकी छन्। राष्ट्रपति भण्डारी नेपाली समयअनुसार साँझ 5 बजे बेइजिङ पुगेकी हुन्।
त्यसअघि बिहिबार बिहान सान्सी प्रान्तका गभर्नर लिउ कोचोङ र राष्ट्रपति भण्डारी बीच शिष्टाचार भेटवार्ता भएको थियो। राष्ट्रपति भण्डारी सहितको टोलीले त्यहाँ स्थित विश्व सम्पदा सूचीमा रहेको टेराकोटा वारियर्सको भ्रमण पनि गरेको थियो। सियान चीनका राष्ट्रपति सी चिनफिङको गृहनगर पनि हो। भोलि बेल्ट एन्ड रोड फोरमको उद्घाटन सत्रमा चिनिया राष्ट्रपतिले सम्बोधन गरेपछि उच्च तहका नेताहरू सहभागी हुने दोस्रो सत्रमा राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने कार्यक्रम छ। पर्सि 14 गते सम्मेलन अन्तर्गतकै राउन्ड टेबल सत्रमा सहभागिता जनाउने तालिका छ। बेजिङ स्थित नेपाली दूतावासका अनुसार 16 गते सोमबार दुवै मुलुकका राष्ट्र प्रमुख बीच भेटवार्ता तय भएको छ। यसै अवसरमा केही समझदारीमा समेत हस्ताक्षर हुनेछ। दुवै राष्ट्रपतिको उपस्थितिमा भन्सार सहयोग, चीन सरकारबाट नेपाललाई दिने करिब 16 अर्ब 80 करोड नेपाली रुपियाँ बराबरको सहयोग स्वीकार गर्ने, गुणस्तर सम्बन्धी चीनको सहयोग तथा दुवैतर्फका पुरातात्विक महत्त्वका सम्पत्ति चोरी पैठारी रोक्ने लगायतका विषयमा हस्ताक्षर हुँदैछ।
नेपालको भन्सार विभाग र जनवादी गणतन्त्र चीनको भन्सार प्रशासनबीच भन्सार सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गरिएको छ।
राष्ट्रपति भण्डारी वैशाख 19 गते स्वदेश फर्कने कार्यक्रम छ।
समाचारमा पुनः स्वागत छ। वैशाख 16 गतेबाट संसदको बजेट अधिवेशन सुरु हुँदैछ। यस अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। त्यसबाहेक अन्य महत्त्वपूर्ण विधेयक समेत पारित गर्ने सरकारको योजना छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस भने सरकारसँग घोषित प्रतिबद्धता अनुरूप काम भए नभएको हिसाब माग्ने तयारीमा छ।
संसदको आउँदो अधिवेशनमा जेठ 15 गते बजेट र त्यसअघि नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ। त्यसबाहेक अघिल्लो अधिवेशनमा पेश भएका 29वटा र प्रक्रियामा रहेका अख्तियार, भ्रष्टाचार निवारण, सञ्चार र वनसँग सम्बन्धित थप एक दर्जन विधेयक यसैपालि पारित गर्ने सरकारको तयारी छ। प्रदेश र स्थानीय तहलाई अति आवश्यक विधेयक पनि यस अधिवेशनमा प्राथमिकता पाउने सरकारको भनाइ छ।
कतिपय चाहिँ ठ्याक्क किटानी भएरै आएका विषयहरू छन्, ती विषयहरूलाई चाहिँ टुङ्ग्याइयो भने जस्तै प्रदेश प्रहरीको मापदण्डहरूसँग सम्बन्धित भयो हैन, राज्यको सुरक्षा निकायसँग सम्बन्धित विषय भयो, कर्मचारीसँग सम्बन्धित विधेयक पनि हामीले त्यहाँ लगेका छौँ। जुन कुराहरू हामीले कानुन बनाइयो भने तल प्रदेशहरू र अरूलाई पनि आफ्ना कानुनहरू बनाउन र तदनुरूपको शासन प्रशासनलाई चुस्त दुरुस्त गर्नको निम्ति कानुनी हिसाबले चाहिँ सहजता ल्याउँछ।
अघिल्लो वर्षको बजेट अधिवेशनमा मौन बसेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने एक वर्षको हिसाब किताब खोज्ने रणनीति बनाउँदैछ। सरकारका प्रतिबद्धता र योजना कार्यान्वयनको अवस्थाबारे जवाब खोज्ने काङ्ग्रेसको तयारी छ।
प्रतिपक्षको एकदम कमजोर भूमिका भयो भनेर आरोप पनि लागिरहेछ। त्यसैले विगतको अधिवेशनमा हामीले चाहिँ संयमतापूर्वक संसदमा प्रस्तुत भयौँ, तर अब चाहिँ नि त्यो संयमतालाई उनीहरूले दुरुपयोग गरे। अब यो पटक हामी एउटा कठोरताका साथ हामी प्रस्तुत हुन्छौँ सदनमा र सरकारले जुन जुन प्रतिबद्धता जनाएको थियो बजेट मार्फत, नीति कार्यक्रम मार्फत, त्यसको बारेमा चाहिँ के कति प्रगति भयो भन्ने कुरा चाहिँ यो बजेट अधिवेशनमा सरकारले दिन सक्नुपर्छ।
दुई तिहाई नजिकको सरकारलाई संसदबाट नीति तथा कार्यक्रम र बजेट पेश तथा पारित गर्न गणितीय हिसाबले कुनै अप्ठ्यारो छैन, तर आगामी वर्षको योजना र नागरिकता सहित महत्त्वपूर्ण विधेयक समेत यसै अधिवेशनबाट पारित हुने भएकाले राजनीतिक सहमति पनि सरकारका लागि अर्थपूर्ण हुनेछ। यस्तै संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका खेल्न नसकेको काङ्ग्रेसका लागि समेत संसदको यो अधिवेशन अर्को परीक्षा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ डिपी उपाध्याय र दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 20 महिनाभित्र पुनर्निर्माणका सबै काम पूरा गरिसक्ने दावी गरेका छन्। काठमाडौँको बसन्तपुरमा आज आयोजित भूकम्पको चौथो स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुनर्निर्माण सक्न 20 महिनाको समय मागेका हुन्। तर केही ऐतिहासिक र पुरातात्विक संरचनाको पुनर्निर्माण भने आफ्नै लयमा हुने प्रधानमन्त्री ओलीको भनाइ छ।
प्राधिकरणको कार्यकाल करिब 20 महिना छ, कति 20 महिना। यसभित्र केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ।
प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरलाई अनावश्यक र अनुचित विवादमा नअल्झिन र कामलाई तीव्र बनाउन निर्देशन पनि दिए।
काठमाडौँ महानगरका प्रमुखजीले अलिकति राख्नुभयो। यस्ता कुराहरूमा खासमा अनावश्यक र अनुचित विवादमा अल्झिनु हुँदैन। नअल्झिकन निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ र अगाडि बढाएर हामी विलम्ब नगरेर, विलम्ब गर्दा निर्माण कार्य अझ महँगो हुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल अब 20 महिना बाँकी छ। कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भने समन्वय अभावमा काम गर्न नपाएको गुनासो गरेका थिए। 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र भएको भूकम्पमा 14 जिल्लामा 8,000 भन्दा धेरैको मृत्यु भएको थियो भने 8 लाख भन्दा धेरै भौतिक संरचना क्षतिग्रस्त भएका थिए। तीमध्ये करिब आधा संरचनाको पुनर्निर्माण अझै सकिएको छैन।
सरकारले बारा र पर्साका हावाहुरी पीडित 1453 परिवारको घर बनाइदिन 84 करोड 68 लाख रुपैयाँ नेपाली सेनालाई उपलब्ध गराउने निर्णय गरेको छ। बर्खा अगावै नयाँ घर बनाएर हावाहुरी पीडित परिवारलाई पुनर्वास गराउन रकम दिने निर्णय सरकारले गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले ती घर जनता आवास कार्यक्रम अनुसार नै सेनाले बनाउने बताएका हुन्।
मोडालिटी हामीले जनता आवास कार्यक्रम अन्तर्गत नै भनेका हौँ, त्यो पहिल्यै टुङ्गो लागिसकेको छ। अब त्यसमा केही साधारण चेन्ज फेन्ज गर्नु पर्यो वा त्यसमा चाहिँ किचन बाथरुम थियो वा थिएन त्यो अन्तर्गत ती चिजहरू पनि त्यसमा समावेश भएर हुनेछन्। त्यसैले मूल्य कति भन्ने कुरा चाहिँ अब मलाई थाहा भएन, किनभने एउटै मोडेलको बन्ने हुनाले र एकै ठाउँमा बन्ने हुनाले साधारणतया एउटै इस्टिमेट हुन्छ।
सरकारले कतारका लागि नेपाली राजदूत रमेश प्रसाद कोइरालालाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। भूकम्प पीडितले लिएको सहुलियत कर्जाको ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि संशोधन गरिने पनि सरकारले जनाएको छ।
कुरा छ, त्यो सरकारले महसुस गर्यो।
सरकारले आवश्यकता महसुस गर्यो, फिर्ता बोलायो, यसमा त्यति नै हो।
शान्ति सुव्यवस्था सामान्य रहेको अवस्थामा फागुन 10 र 24 गते काठमाडौँमा मानवीय क्षति हुने गरी भएको बम विस्फोटपछि झस्किएको प्रहरीले दुवै घटनाका अधिकांश आरोपितलाई कारबाहीको दायरामा ल्याएको छ।
धन्यवाद।
तर विस्फोटक पदार्थ निर्माण गर्ने स्थान भने प्रहरीले अझै पत्ता लगाएको छैन।
जिल्ला अदालत ललितपुरले एनसेलको नक्खु स्थित मुख्यालयमा बम विस्फोट गराएको आरोप लागेका 7 जनालाई गत मङ्गलबार पूर्वपक्षका लागि जेल पठाएपछि प्रहरीलाई केही राहत मिलेको छ। फागुन 10मा एनसेल मुख्यालय अगाडि एकजनाको ज्यानै जाने गरी शक्तिशाली बम विस्फोट गराउने पक्राउ नपर्दै फागुन 24मा वैदेशिक रोजगार व्यवसायी रोहन गुरुङको घरमा अर्को विस्फोट भयो। नेतृत्व विक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका तेस्रो वरीयताका नेता हेमन्त प्रकाश ओलीसहित 8 जना काभ्रेबाट पक्राउ परेपछि विस्फोटको फेहरिस्त खुलेको थियो। उनीहरूलाई पिस्तोल, गोली, जिलेटिन तथा अन्य विस्फोटक पदार्थका आधारमा दुवै घटनाका 2 जना बाहेक सबै आरोपी पक्राउ परेका छन्।
हात हतियार खर्कजना र सङ्गठित अपराध अन्तर्गत यो अनुसन्धान भइरहेको हुनाले यो केस अझ अनुसन्धानमै छ र अब अनुसन्धान पश्चात हामी यसलाई फरार अभियुक्तलाई पक्राउ गरेर हामी बुझाउँछौँ। र यो दुईटा घटनामा भएका करिब करिब सबै दुवै घटनाको एक एकजना पक्राउ गर्न बाहेक अन्य हामी सबै यो त्यहाँको अभियुक्तहरूलाई प्रमाणसहित हामीले पक्राउ गरेर सम्मानित जिल्ला अदालतमा हामीले बुझाइसकेका छौँ।
एनसेल मुख्यालय र गुरुङको घरमा विस्फोट गराउने योजना एकसाथ बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पूर्वपक्षका लागि थुनामा पुगेका वीरबहादुर कठायतले दुवै स्थानमा बम राखेको र सूर्य भुजेलले रिमोट चलाएको पनि अनुसन्धानकै क्रममा खुलेको छ। यस क्रममा काठमाडौँमा विस्फोट गराउन 11 जनाको सैन्य दस्ता नै तयार पारिएको पनि प्रहरीले खुलाएको छ। त्यसमध्ये 8 जना पक्राउ परिसकेका छन्।
मेन बम बनाउने जिम्मा राजीव तामाङ, हामीले यो वसुन्धरामा जुन बम पड्क्यो त्यसमा हामीले पक्राउ गरेर मुद्दा चलाइसकेका छौँ भने उसले नै यो बमहरू बनाएको खुल्न आएको छ। र बम राख्ने व्यक्ति चाहिँ यो जुम्ली भन्ने वीरबहादुर कठायत, यो एनसेल स्थित बम राख्न पनि ऊ आफै गएको, आफैले स्वीकारेको र रोहन गुरुङको घरमा पनि आफै गएर बम राखेको स्वीकार गरिसकेको अवस्था छ। जुन चाहिँ हतियारको सम्बन्ध चाहिँ जति पनि बरामद भएका छन्, जति पनि या चाहिँ यो जनयुद्धको समयमा चाहिँ हराएका हतियार छन्, त्यससँग पनि हामीले जोडेर हेरिरहेका छौँ अहिले।
दुई साताको बीचमा भएको बम विस्फोटमा संलग्न भनिएका अधिकांश पक्राउ परेपछि अप्रिय घटना भएका छैनन्। तर भगौडा सैनिकलाई समेत सङ्गठित गरी बनाएको समूहले विस्फोटक पदार्थ निर्माण गर्न प्रयोग गरिएको स्थान पत्ता लगाउन भने प्रहरीलाई चुनौती नै भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
संविधानले 12 कक्षासम्मका शैक्षिक संस्थाको नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ, तर निजी विद्यालयहरू भने स्थानीय तहका निर्णय कार्यान्वयनमा अटेर गरिरहेका छन्।
सुनसरीको इटहरी उपमहानगरपालिकामा 110वटा निजी विद्यालय छन्। ती विद्यालयलाई उपमहानगरपालिकाले गत वर्षकै शुल्क लिन परिपत्र गरेको थियो, तर विद्यालयले अटेरी गरी अभिभावकसँग आफू खुसी शुल्क उठाएका छन्। उपमहानगरले भने जथाभावी शुल्क उठाउने विद्यालयमाथि कुनै कारबाही गरेको छैन।
उहाँहरूले अलिकति माघ महिनामै शुल्क प्रस्ताव पेश गर्नुपर्नेमा शुल्क प्रस्ताव समयमा पेश नगरेको कारणले अहिले नयाँ भर्ना अभियान सुरु हुँदाखेरि शुल्क प्रस्ताव तोक्ने कुरामा चाहिँ हामीले समयमा तोक्न सकेनौँ।
स्थानीय तहबाट स्वीकृत गराएर मात्र शुल्क लिन पाउने व्यवस्था छ। क वर्गका विश्व आदर्श, कोशी सेन्ट जेम्स, डिबिएम लगायत केही विद्यालयले बढाएर शुल्क प्रस्ताव गरेकाले उपमहानगरले सबै विद्यालयलाई गत वर्षकै शुल्क लिन परिपत्र गरेको थियो। निजी विद्यालयले भने सङ्गठित रूपमै गत वर्षको शुल्कमा पढाउन नसकिने बताएका छन्।
पहिला पनि हुन त गभर्मेन्टको अनुमति बिना हामी चाहिँ आफ्नै मन खुसी फिस लिँदैन थियौँ र हामीले प्रस्तावित शुल्क मागमै पेश गर्थ्यौँ जिल्ला शिक्षा कार्यालयमा र उहाँहरूसँग मिटिङ बसेर उहाँहरूले निर्णय दिए अनुसार नै हामीले गर्थ्यौँ। हामीले मन खुसी त गरेको छैनौँ।
इटहरीको समस्या धरान उपमहानगर र अन्य स्थानीय तहमा पनि छन्। 12 कक्षासम्मका शिक्षण संस्था नियमन आफ्नो जिम्मेवारीमा रहेकाले स्थानीय तहले अनुगमन बढाएर तिनलाई मापदण्डभित्र राख्नुपर्छ, अन्यथा निजी विद्यालयको मनोमानी अझै मौलाउनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
मध्य असारसम्म सक्ने लक्ष्यसहित अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मतको काम भइरहेको छ। 10 बजेदेखि बिहान 8 बजेसम्म एयरपोर्ट नै बन्द गरेर कसरी काम भइरहेको होला? डीपी उपाध्यायको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। रातको 10:30 बजेको छ। यति बेला सबै उडान तथा अवतरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बन्द भइसकेको छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तर उन्नतिको काम भइरहेको छ। अहिले त्रिभुवन विमानस्थलको यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, राति 10 बजेदेखि बिहान 8 बजेसम्म यसरी रातभरि विमानस्थलको स्तर उन्नतिको काम भइरहेको छ।
यो काम निरन्तर भइरहेको अवस्था छ र हाम्रो लक्ष्य अनुसार जुनभित्रै हामी यो रनवे पुरै रिहेबिलिटेसन गर्न सक्छौँ। त्यो गर्न सकिसकेपछि हाम्रो विगतमा भएका जस्तो रनवे बेला बेलामा पाप्राहरू उप्किने समस्याहरूबाट हामी मुक्त पाएर अपरेसन स्मुथ गर्न सक्ने सम्भावना रहन्छ।
अहिले दैनिक 10 घन्टाका दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन्छ र राति यसरी यो धावन मार्ग पुनर्निर्माणको काम भनौँ वा मर्मत सम्भारको काम भइरहेको छ। अहिले हरेक रात करिब 150 मिटर लम्बाइका दरले र करिब 25 देखि 60 मिटर चौडाइका दरले धावन मार्ग मर्मत गर्ने वा कालोपत्रे गर्ने काम भइरहेको छ। यो कालोपत्रे गर्दा दृश्यमा देख्न सक्नुहुन्छ, पहिले यसै गरी भत्काइन्छ र लगत्तै त्यही रातभरमा फेरि त्यो धावन मार्ग जति आज भत्काइएको थियो त्यो पुनः पिच अवस्थामा ल्याइन्छ र भोलि बिहान 8 बजेपछि नियमित उडान गर्ने अवस्थामा पुर्याइन्छ।
कोर्स पहिले हामीलाई थाहा थियो डिफिकल्ट छ, कम्प्लेक्स छ, सेन्सिटिभ छ होइन। इभन 5-10 मिनट 15-20 मिनट ढिलाउँदाखेरि पनि जहाजहरू होल्डमा पर्छ। त्यो चाहिँ एकदम कम्प्लेक्स काम छ होइन। त्यही अनुसार हामीले प्लान त्यसरी नै गरेको छौँ। जस्तै प्लान्ट इक्विपमेन्टहरू सबै चाहिँ स्ट्यान्ड बाई, यदि एउटाले काम गरेन भने अर्को सेट छ। भन्नु मतलब चाहिँ कुनै एउटा मेसिन बिग्रेर चाहिँ काम बन्द हुँदैन।
राति 10 बजे बन्द गरेर बिहान 8 बजे खोल्नुपर्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मर्मतको काम भइरहेको छ। तर गम्भीर कुरा के छ भने यति संवेदनशील ढङ्गले काम गर्नुपर्ने विमानस्थलको मर्मत सम्भारको काममा पनि कच्चा पदार्थको अभाव झेल्नु परिरहेको छ।
मेटेरियलहरूमा स्पेसली तपाईँको एग्रिगेट्सहरू प्राप्तिमा पनि हामीले अलिकता समस्या झेलेका छौँ। जस्तो हामी रोसी खोलाबाट मेटेरियल ल्याउँदै थियौँ, त्यहाँ स्थानीयले अवरोध गरेर त्यहाँबाट पनि हामीले ल्याउन सकेका छैनौँ। अहिले देवीचौरबाट, यो ललितपुरको देवीचौरबाट हामीले मेटेरियल ल्याउँदै थियौँ र आज मात्रै त्यहाँको त्यो क्रसर उद्योगको तार काटिदिएर त्यो उद्योग पनि बन्द भएको छ।
पूर्ण रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मर्मतको काम सकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नियमित रूपमा 24 घण्टा सुचारू हुनका लागि करिब असारको मध्यसम्म कुर्नुपर्नेछ। असार मध्यसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनको अवस्थामा आइपुग्नेछ। लामो समयपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो धावन मार्ग मर्मत सम्भारको काम भइरहेकाले पनि त्यसपछिको उडान भने केही सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ डीपी उपाध्याय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
विकास बजेट खर्च गर्ने क्रम बढाउनका लागि नयाँ आर्थिक वर्ष सुरु हुन डेढ महिना पहिले नै बजेट ल्याउन थालेको 3 वर्ष भयो। तर न बजेटमा व्यवस्था गरिए अनुसारको विकास बजेट खर्च हुन सकेको छ, न त आर्थिक वर्षको अन्तिममा आएर जथाभावी खर्च गर्ने क्रम नै रोकिएको छ।
चालु आर्थिक वर्षमा 3 खर्ब 14 अर्ब विकास बजेटमध्ये वैशाख 11 सम्म 1 खर्ब 13 अर्ब मात्र खर्च भएको छ। यो कुल विकास बजेटको 36% हो। अबको करिब डेढ महिनामा विकास बजेट सक्न दैनिक 7 अर्ब रुपियाँका दरले खर्च गर्नुपर्ने अवस्था छ। विकास निर्माणका काम कति सुस्त छन् भन्ने देखाउन यही आँकडा नै पर्याप्त छ। सरकारले भने विकास बजेट खर्चको गति सुस्त हुनुमा अरू बहाना देखाउँछ।
यो वर्षको कुरा गर्नुहुन्छ भने चाहिँ अलिकति हामी अलमल, यो सङ्घीय संरचनाको प्रणालीमा हामी गएको हुनाले अलिकति अलमल भएकै हो। आयोजनाहरू कुन तल जाने, कुन माथि रहने, अनि कर्मचारी व्यवस्थापन लगायत यी विभिन्न कारणले गर्दाखेरि चाहिँ यो अलिकति पुँजीगत खर्च मतलब खर्चमा अलिकति प्रभावकारी रूपमा हुन नसकेको। अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि वैदेशिक स्रोतमा सञ्चालित आयोजनाहरूको चाहिँ शोधना लिनुपर्ने हुन्छ। त्यसमा पनि एउटा प्रक्रियाहरू पुरा ड्यु प्रोसेस चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
गत आर्थिक वर्ष पनि 3 खर्ब 35 अर्ब विकास बजेटमध्ये 2 खर्ब 70 अर्ब अर्थात् 81% मात्र खर्च भएको थियो। आर्थिक कार्यविधि नियमावली अनुसार असार 25 गते खाता बन्द गर्नुपर्ने अवस्था रहे पनि सरकारले नियमावली विपरीत असार 25 देखि 31 गतेसम्म 1 खर्ब 17 अर्ब खर्च गरेर खर्च प्रतिशत 81% पुर्याएको महालेखा परीक्षकको 56औं प्रतिवेदनले औँलाएको छ।
पुँजीगत खर्च बढाएर विकास निर्माणका कामलाई गति दिन भन्दै संविधानमै व्यवस्था गरेर जेठ 15 गते बजेट ल्याउन थालिएको 3 वर्ष भयो। तर संवैधानिक व्यवस्था अनुसार बजेट ल्याएको पहिलो वर्ष नै विकास बजेट 66% मात्र खर्च भएको थियो। त्यो वर्ष पनि नियमावली उल्लङ्घन गरेर असारको अन्तिम साता 1 खर्ब 17 अर्ब खर्च गरिएको थियो। आर्थिक वर्ष सुरु हुनु डेढ महिना पहिले बजेट ल्याएर साउन 1 गते नै खर्चको अख्तियारी दिन थालिए पनि विकास बजेट 11 महिनासम्म खासै वास्ता नगर्ने, तर असारमा भने बाढीमा बगाउने प्रवृत्तिले निरन्तरता पाइरहेको छ।
गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू भन्नेमा पनि कहीँ कहीँ त 5वटा पैसा पनि खर्च नगरेका तथ्याङ्कहरू पनि बाहिर आइरहेछ भने हामीले अलिक गम्भीरता साथ नेपाली जनताहरूको समस्या, मुलुकको समस्यालाई आत्मसात गर्न नचाहेको हो कि भन्ने पनि कता कतै देखिएको छ।
विकास बजेट खर्चमा देखिएको यो प्रवृत्तिले हाम्रा सरकारी संयन्त्रको क्षमतामाथि त प्रश्न उठेको छ नै, समयमा काम नगर्ने कर्मचारीको नियतमाथि पनि शङ्का गरी छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
सर्वोच्च अदालतले ठूला करदाता कार्यालयले एनसेललाई निर्धारण गरेको पुँजीगत लाभकर तत्काल नउठाउन अन्तर्कालीन आदेश दिएको छ। न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले दुवै पक्षसँग छलफल नभएसम्मका लागि भन्दै एनसेलसँग कर नउठाउन आज आदेश दिएको हो। सर्वोच्चले वैशाख 23 गते एनसेल र ठूला करदाता कार्यालयका प्रतिनिधिलाई छलफलका लागि समेत बोलाएको छ। ठूला करदाता कार्यालयले वैशाख 3 गते पुँजीगत लाभकर र विलम्ब शुल्कसहित 62 अर्ब 63 करोड रुपैयाँ कर निर्धारण गरेको थियो। यसअघि तिरेको 23 अर्ब 57 करोड रुपैयाँ कटाएर 39 अर्ब 6 करोड रुपैयाँ एक साताभित्र तिर्न एनसेललाई पत्राचार गरेको थियो। त्यसविरुद्ध एनसेलले वैशाख 9 गते सर्वोच्चमा रिट दायर गरेको थियो। प्रधान न्यायाधीश सहितको इजलासबाट गत माघ 23 गते पुँजीगत लाभकर एनसेलले नै तिर्नुपर्ने फैसला भएको थियो। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 4 वर्षसम्म पनि विद्यालयहरूको पुनर्निर्माण हुन नसक्नुमा कसको दोष देख्नुहुन्छ? ए राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बी कर्मचारी तन्त्र र सी स्थानीय समुदाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकोमा 48%, बी कर्मचारी तन्त्रमा 40% र सी स्थानीय समुदायमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, अदालतका कर्मचारीले अतिरिक्त काम नगरेको अवधिको समेत भत्ता मागेर प्रदर्शन गर्नुलाई के भन्नुहुन्छ? ए अराजक अभ्यास, बी राजनीतिक संरक्षणको उपज र सी तलब कम भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
यतिखेर म भक्तपुरको जगाती स्थित यातायात व्यवस्था कार्यालयमा छु। आज हामीले यहाँ आएका सेवाग्राहीलाई सोधेका छौँ, यातायात व्यवस्था कार्यालयले दिने सेवा प्रवाह कस्तो छ भनेर।
सेवा त ठिकै हो, तर कस्तो भने चाँडै नै पाउँछ भनेर त्यहाँ दिएको। अब माघ फागुनतिर आउने भनेर कार्ड लिने चाहिँ माघ फागुनतिर आउने भन्ने।
आज म राइसा रिन्यू गराउनु पर्ने भनेर आएको, अहिले फटाफटी जो एकैछिनमा काम भयो, त्यस्तो केही परेसानी भएन। अनि बिचमा अब मैले समाचारमा धेरै सुनेको थिएँ बिचौलिया बिचौलिया धेरै हुन्छन्, तर त्यस्तो मैले कतै केही देखिनँ।
तपाईँको टोकन नम्बर पहिला जस्तै कि मेरो अघि भर्खर मेरो ड्याडीको 217 थियो, तर टोकन नम्बर 220सम्म पुग्दाखेरि पनि हाम्रो पालो आएको छैन अझ पनि। मतलब टोकन नम्बर पहिला बढाइरहेछ, मान्छेहरू चाहिँ उता पछाडि पछाडि पुगिरहेछ।
एक वर्ष भयो यो ट्रायल पास भएको, अहिलेसम्म यसको चाहिँ अब म चाहिँ पटक पटक आइसकेँ यहाँ, अहिलेसम्म चाहिँ यो लाइसेन्स निक्लेको छैन।
एकदमै ढिलो हैन, जवाफदेही नभएको हैन। अब तपाईँको यत्रो सरकारको यत्रो एउटा चाहिँ नि यो सेक्टर छ नि, एउटा यो निकाय, यत्रो यातायात व्यवस्था विभाग, एउटा व्यवस्था विभागले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा भएको जस्तो मलाई लाग्दैन।
यो कुर्ने धेरै कुर्नु पर्यो, 7-8 महिना भएको मैले दिएको, यो अहिले पाएँ मैले।
कहिले यता झ्यालमा जाऊ भन्छ, कहिले यता झ्यालमा जाऊ भन्छ, धेरै ओन सिस्टममा एकैतालि पैसा लिएर गऱ्यो भने सजिलो हुने हो। अब धेरै दिन लाग्ने रहेछ, अलिकति राम्रो जस्तो लागेन।
9 महिनामा चाहिँ लाइसेन्स आउँछ भनेर 9 महिना भनेपछि त एकदम it's long time, अनि त्यसले गर्दा यो धेरै समय हो यो चाहिँ नि, यो किन 9 महिना भन्यो खास मलाई पनि थाहा छैन यो 9 महिना भनेको त।
यहाँ आउने सेवाग्राहीहरूले यातायात व्यवस्थापन कार्यालयबाट दिने सेवा सुविधा सहज भए पनि सवारी चालक अनुमति पत्र लिन भने वर्षौं कुर्नु परेको प्रति गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, जगाती, भक्तपुर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसीसी अन्डर 16 इस्टर्न रिजन क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। थाइल्यान्ड विरुद्धको खेल वर्षाका कारण रद्द भएपछि नेपाल समूह ए को विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। थाइल्यान्डको च्याङमाईमा आज टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभरमा 7 विकेट गुमाई 234 रन बनायो। नेपालको इनिङमा आशिष भट्टराईले 9 चौका प्रहार गर्दै 58 रन जोडे। यस्तै कप्तान विशाल विक्रम केसीले 31 बलमा 4 चौका र 2 छक्कासहित 38 रन बनाए। दीपक बोहराले 35 रन जोडे। आठौं विकेटका लागि विशाल कुमार पटेल र निखिल कुमार सिंहले 24 बलमा 42 रनको साझेदारी गरे। विशालले 28 र निखिलले 22 रन जोडेका थिए। थाइल्यान्डका नाराविट नुन्टारासले 3 र योत्सक सारानोनाकुनले 2 विकेट लिए। 235 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 1 ओभर 5 बल खेले लगत्तै भारी वर्षा भएकाले रेफ अम्पायरले खेल रद्द गरेका थिए। जसका कारण दुवै टिमले एक एक अङ्क बाँडे र नेपाल 3 खेलबाट 5 अङ्कसहित समूह ए को शीर्ष स्थानमा रहँदै सेमी फाइनलमा पुग्यो। नेपालले समूह चरणको पहिलो खेलमा म्यानमारलाई 7 विकेट र दोस्रो खेलमा मलेसियालाई 39 रनले हराएको थियो। मलेसिया उपविजेताका रूपमा अन्तिम 4मा पुगेको छ। नेपालले सेमी फाइनलमा शनिबार समूह बी को उपविजेता हङकङसँग खेल्नेछ भने मलेसियाले सिङ्गापुरको सामना गर्नेछ। दोस्रो संस्करणको कर्णाली प्रिमियर लिगको उद्घाटन खेलमा आयोजक कर्णाली क्रिकेट एकाडेमीले झापाको लालीगुराँस क्रिकेट क्लबलाई 8 विकेटले पराजित गरेको छ। सुर्खेतको कालिन्चोक क्रिकेट मैदानमा आज टस जितेर ब्याटिङ गरेको लालीगुराँसले निर्धारित 20 ओभरमा सबै विकेट गुमाई 101 रन बनाएको थियो। रोनक दक्षिणीले सर्वाधिक 21 र अजय यादवले 20 रन बनाए। अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका सदस्य रहेका किशोर महतो र दिवान पुनले 3-3 विकेट हात पारे। किशोरले 4 ओभरमा 1 मेडनसहित जम्मा 13 रन खर्चिएका थिए। 102 रनको लक्ष्य कर्णालीले 14 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। कर्णालीको सहज जितमा कप्तान रविन्द्र जङ शाहीले अभिजित 45 रनको योगदान गरे। निश्चल रावलले 31 रन बनाए। लिगमा एपीएफ त्रिभुवन आर्मी सहित 8 क्लबको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ पाउनेछ। आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर क्यामरुनको डल्फिन्स क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तले पराजित गर्दै काँकडभिट्टा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको काँकडभिट्टा माविको खेल मैदानमा आज भएको खेलमा निर्धारित समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेकाले टाइब्रेकरबाट निर्णय गरिएको हो। निर्धारित समयमा काँकडभिट्टाले 2-0 पछि परेको अवस्थामा खेल बराबरी गरेको थियो। डल्फिन्सका लागि अनगेउन जेआरले 6 र 20औं मिनेटमा गोल गरेकाले नगेन तामाङले 21 र 35 मिनेटमा बराबरी गोल फर्काएका थिए। टाइब्रेकरमा काँकडभिट्टाका निरज बस्नेत, पूजन उपरकोटी, विकास राई र निशान्त लिम्बूले गोल गरे भने योगेश गुरुङको प्रहार गोलरक्षकले रोके। डल्फिन्सका 2 खेलाडीको पेनाल्टी बाहिरिएको थियो। 10 टिम सहभागिता रहेको प्रतियोगिताको विजेताले 10,01,000 रुपियाँ पाउनेछ। आठौं राष्ट्रिय खेलकुद सञ्चालनका दौरान व्यवस्थापकीय कमजोरी र लापरवाही एक एक गरी सार्वजनिक भए। फुटबल मैदानदेखि पौडी पोखरी लगायत पूर्वाधार निर्माणमा गरेको लापरवाहीले खेल प्रतियोगिता तारे होटलदेखि ग्रामीण बस्तीसम्म गर्नु पर्यो। 15 दिने प्रतियोगिता कसरी सम्पन्न भयो त?
रातो रिबनभन्दा माथि नबस्नुहोला भन्दै आयोजक बारम्बार माइकिङ गर्दै थिए। चीनबाट ल्याएको यो प्यारापिट जोखिमयुक्त भएको सूचना दिँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीलाई यही प्यारापिटमा राखेर आठौं राष्ट्रिय खेलकुदको उद्घाटन गराइयो। 15 दिने प्रतियोगिता उपराष्ट्रपति नन्दबहादुर पुनले समापन गरे। राष्ट्रपति र उपराष्ट्रपति उपस्थित आठौं राष्ट्रिय खेलकुदमा आयोजक राष्ट्रिय खेलकुद परिषदले पूर्वाधार निर्माणदेखि खेल सञ्चालन र पदक वितरणसम्म चरम लापरवाही गरेको भन्दै अधिकांश खेलाडीले असन्तुष्टि जनाए।
जहाँ उपयुक्त हुन्छ त्यहाँ चाहिँ टुर्नामेन्ट गराउनुपर्छ। ठिकै छ, राम्रो मान्छे खेलाडीलाई दिनुहोस्, नेपालको राष्ट्रिय झन्डाको लागि काम गर्छ उसले होइन। यहाँ चाहिँ तपाईँको आफ्नो टुर्नामेन्ट गराएको नाममा चाहिँ भातृ सङ्गठनहरूलाई दिने खुवाउने काम चाहिँ नगर्नु प्लिज यार, यो this too much.
राष्ट्रिय खेलकुदमा स्कुलले प्रायोजन गरेको ट्रफी प्रदान गरियो, जसका कारण खेलाडीले अपमानित महसुस गरे। फुटबल खेलाडीले रङ्गशालाको साटो चौरमा खेल्नु पर्यो। भलिबल खेलाडीले पनि एकै स्थानमा दुईवटा कोर्ट बनाएर एकै पटक खेल सञ्चालन गरिएकाले क्षमता अनुसार प्रदर्शन गर्नै सकेनन्। चैत 27 गते सुरु भएको खेलकुद सकिएको छ। खेलाडी र आयोजक घर फर्किएका छन्, तर भलिबल एकाडेमी निर्माणमा संलग्न मजदुरले अझै ज्याला पाएका छैनन्।
स्टेडियम रेडी भयो, हाम्रो पेमेन्ट बाँकी छ।
कति बाँकी छ?
हजुर, कतिको बाँकी छ?
कति बाँकी छ?
2 महिनाको कमाइ बाँकी छ।
खेलाडीले पनि अपेक्षित सुविधा पाएनन्। उनीहरू चाउचाउका भरमा प्रतिस्पर्धामा होमिए, तर परिषद भने कमजोरी देखिनु स्वाभाविक भन्दै खेलकुद सफल भएको दावी गर्छ।
आज प्रदेश नम्बर 5 देशभरि चर्चा भइराखेको छ, दिनानुदिन चर्चा भइराखेको छ खेलकुदको कारणले। यद्यपि यो खेलकुदभन्दा बाहेक प्रदेश नम्बर 5 को यति धेरै चर्चा कहिले पनि भएन। पनि खेलकुदको के तागत रहेछ भन्ने बुझ्नु पऱ्यो नि, खेलकुदको के विशेषता रहेछ भन्ने बुझ्नु पऱ्यो नि। खेलकुदमा त्यति ठुलो शक्ति हुन्छ कि जसले रातारात मान्छेलाई चाहिँ के लोकप्रिय बनाइदिन्छ, रातारात स्थापित गरिदिन्छ, यसको गरिमा सम्मान बढाउँछ। हो, यो चिजलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
अवश्य नै काम गर्दा कमजोरी हुन्छन्, तर आठौँमा देखिएका कमजोरी नवौँ खेलकुदमा दोहोरिन नदिन परिषदले अहिलेदेखि नै पूर्वाधार निर्माणमा ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।